श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृको कृपा र आशीर्वादहरू हजुरलाई प्राप्ति होस्। र आज मैले संसारमा रहनुभएका नेपाली दाजुभाइ र गुरुजन र पूजनीय बुबाआमा सम्पूर्ण श्रद्धालुजनहरू, कुनै पनि व्यक्तिले स्वस्तिशान्ति ग्रह शान्ति गर्नु अगाडि कर्ताले बुझ्नै पर्ने कुराहरूको बारेमा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी छ, जुन हरेक व्यक्तिको जीवनमा अनलाइन पूजा गराउँदा, ग्रह शान्ति गराउँदा, फिजिकल्ली तपाईँले ग्रह शान्तिहरू गराउँदा कर्ताहरूले बुझ्नै पर्ने कुराहरूको बारेमा आज मैले अत्यन्तै महत्त्वपूर्ण विषयहरूको उठान गरेको छु। यहाँहरूले यो भिडियोलाई एकदमै सक्दो सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्नुभएको छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन विनम्रता अनुरोध गर्दछु। आज हामीले कुनै पनि स्वस्तिशान्ति ग्रहको गर्नु अगाडि कर्ताले बुझ्नै पर्ने विषयवस्तुहरू अनि अति आवश्यकता छन्। यो भिडियोलाई जति सक्नुहुन्छ सेयर लाइक गर्नुहोला र तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु पर्नेमा, हेराउनु परेमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ यस स्क्रिनमा रहेको नम्बरमा। सामान्य ज्योतिषको ग्रहको उपस्थितिले मात्र ग्रहण गरी फलादेश गर्ने परिपाटी एकदमै बढी प्रचलन रहेको छ र पाइन्छ पनि। यो फलादेशको फितलो प्रयोग हो र यस्तै कसैको कुण्डलीमा केन्द्रमा कुनै ग्रहमा बृहस्पति ग्रह बसेका छन् भने ल राम्रो भनी चर्चा गरिदिन्छ। तपाईँको त्यो ग्रहको डिग्री वाइज वृद्धावस्था, मृत्यु अवस्था, बाल अवस्था, कुनै नराम्रो छाया ग्रहबाट पीडित छ कि छैन भन्ने कुराहरू हेर्नुपर्छ र चर्चा गरिनेछ। श्लोक पनि भन्ने गर्छन् र श्लोकमा पनि मान्छेलाई एकदमै भन्ने गर्छन्, किम कुर्तुवन्ती ग्रह सर्वेस्यः केन्द्र बृहस्पति आदि। यस्तै आम ज्योतिषीले मङ्गल, शनि, राहु र केतु ग्रहलाई अशुभ र सूर्य ग्रहलाई, सूर्य र मङ्गललाई क्रूर ग्रह र शुक्ल पक्षको चन्द्रमालाई बुध र बृहस्पति ग्रह र शुक्र ग्रहलाई शुभ कारकको ग्रहणमा वर्णन गरेको पाइन्छ। त्यस र तदनुसार फलादेश गर्ने गर्छन्। तर यी आधारमा वास्तविक फलादेश आधार होइन, किन भन्दाखेरि यो आधार हुँदै होइन, विचार गर्नुपर्छ। साढे सतीको प्रभाव एकैपटक बाध्य मध्ये जस कारणले तीन राशिलाई हुन्छ। यसको अर्थ संसारका 25% मानिसमा साढे सतीको प्रकोप हुन्छ, तर सबै 25% व्यक्तिलाई शनिले बिगार गरेको देखिँदैन, किनकि उसको जन्मजातमा शनि उच्च राशिमा छ, नीच राशिमा छ, कस्ता व्यक्तिलाई प्रभाव पार्छ यो अति बुझ्नुपर्ने कुरा छ। र 25% संसारमा रहेका 25% एकचोटिमा जब साढे सतीको दशा लाग्छ, तीन राशिलाई साढे सतीको दशा हुन्छ, त्यसमा चाहिँ विश्व संसारमा रहेका 25% व्यक्तिलाई साढे सतीको दशा हुने गर्छ र ती सबैलाई शनिले बिगारेको देखिँदैन। कोही व्यक्ति करोडपति अरबपति पनि बनेका हुन्छन्। त्यसकारणले शनि कुन स्थानमा छन्, बाल अवस्था, वृद्धावस्था, मृत्यु अवस्था, यौन अवस्था, राशिबाट तपाईँको नीच राशिमा, उच्च राशिमा, वक्री अवस्थामा कस्तो अवस्थामा छन्। तुला राशिमा गएर शनि उच्च हुन्छन्, कुम्भ राशि र मकर राशिका मालिक हुन्। अब हामीले सबै कुराहरू विचार गर्दाखेरि यसमा चाहिँ सबैलाई शनिले बिगार्दैनन्। त्यसकारणले गर्दाखेरि 25% व्यक्तिलाई सबैलाई शनिले बिगारेको देखिँदैन, केही व्यक्तिहरूको जीवनमा अप्ठ्यारो हुन्छ। तीमध्ये कति उन्नतिका सपनालाई चुमिरहेका हुन्छन् भने तीमध्ये कतिलाई वास्तविक जीवनमा विपत्ति र सङ्कट आउने गर्दछ। त्यसैले समृद्धि ग्रहले अशुभ नै गर्छ भन्ने सम्बन्धमा ती ग्रहहरूले त्यो साढे सतीले असर गर्छ भन्नु पनि छैन र यसै गरी गर्दैन पनि भनेर राम्ररी कुण्डलीको विवेचना गराउनु अति आवश्यक छ र राम्रो योग्य बुझेको ज्योतिषसँग तपाईँले उपासना गराउनु अति आवश्यकता, बल्ल पूजा पाठ गराउनु राम्रो हुन्छ भनेर शास्त्रले बताएको छ। यसै गरी अर्को प्रसङ्गको बारेमा म तपाईँसँग कुरा गर्छु, जो कर्ताले पूजापाठ ग्रह शान्ति गराउँदा बुझ्नै पर्ने कुराहरू। धेरै मानिसहरू घटना भएपछि मात्र ज्योतिषलाई भेट्ने जाने गर्दछन् र एक्सिडेन्ट भयो, डिभोर्स भयो, प्रेममा ब्रेकअप भयो, तब मात्र मान्छे चाहिँ ज्योतिष खोज्छ, माता खोज्छ, पिता खोज्छ, गुरु खोज्छ र ज्योतिषकोमा भेट्न जाने गर्दछ। घटना अगाडि, कुनै घटना घट्नु अगाडि उनीहरू ज्योतिष कहाँ जानु उपयुक्त ठान्दैनन् र अनि त्यस्तै मौकामा ग्रहको विवेचन भन्दा पनि कर्मकाण्ड गराई चामल पैसा बटुल्न पल्केका धेरै ज्योतिषहरू र गुरुजनहरू सामान्य ज्ञान र अध्याय र चोर विरुद्धको बढी उपयोग गर्ने ज्योतिषहरू कहाँ पुग्ने सम्भावना हुन्छ। त्यस्तै मानिस बढी ठगिने र खतरा पनि हुने गर्दछ। यो कर्ताले बुझ्नुपर्ने कुरा हो। अर्को, हिजो आज तपाईँको वास्तविक ग्रह विश्लेषण नगरी कुण्डलीमा सामान्य तौरमा देखिने बहुचर्चित मिडियाबाजी भएका जस्तै कालसर्पयोग, माङ्गलिक दोष, तपाईँको गुरु चण्डाल दोष, चण्डाल दोष, बालरिष्ट दोषहरू, यस्तै गरी कुण्डलीमा 300वटा राजयोग मध्येमा कोही शुभ योग र कोही नराम्रा योगहरू पनि हुने गर्दछन्। र त्यसै गरी तपाईँको लागि यहाँ माङ्गलिक दुष्प्रभावको वर्णन गर्ने तथा अन्तर्दशा, प्रत्यक्ष दशा, विंशतरी दशा, त्रिभागी दशा, उल्का सङ्कट, मङ्गला पिङ्गला, धान्य, यसै गरी शनि राहु वा केतु वा ग्रह या उल्का र भरामरी सङ्कट योगिनी आदिको नामले बुटी भिराउने कामहरू पनि व्यक्तिले थुप्रै गर्छ। यसमा बुटी कस्तो अवस्थामा लगाउनु पर्छ, ताबिज कस्तो रूपमा धारण गर्नुपर्छ, कस्तो ताबिज धारण गर्नुपर्छ, त्यो कर्ताले बुझ्नुपर्छ र सोध्नु पनि पर्छ। अर्को कुरा चाहिँ तपाईँलाई बुढाउनु आफ्नै कोठामा बोलाई स्वस्ति शान्तिको नाटक गरी पैसा कमाउने ज्योतिषहरू पनि अत्यधिक बिगबिगी छ। त्यसकारणले माताजी, तान्त्रिकजी, टुना मुनाजी, जादुटोना गर्ने पनि क्षणभरमै ठगी गरी कुम्लाएर ठगेका समाचारहरू पत्र पत्रिकामा आउँछन्। यो कुरा पत्र हाम्रो एउटा विशेष गरेर कर्ताले बुझ्नुपर्ने कुरा। प्रकाशन भइरहेका यी सत्य घटनाहरू मध्येमा ज्योतिष माता या तान्त्रिक सेवा गराई अनावश्यक चिजहरूलाई टन्डा भिराएर सबै फेरि कुनै ज्योतिषहरू फर्किएर हेर्न मन नलाग्ने परिस्थितिको सिर्जना गरेको घटनाहरू धेरै जीवनमा पाइन्छन्। त्यसकारणले गर्दा यदाकदा सुन्न पनि पाइन्छ। यसरी मैले तपाईँलाई के भन्छु भने सामान्य जनमानसमा कुनै दुर्घटना या प्रकोपको कारण धनजनको क्षति भएको वा मानसिक सन्तापबाट गुज्रिएको बेला अनावश्यक खडेलमा फसेर धन र समयको नाश हुने खतरा अलिकति बढी हुन्छ। त्यसका कारणले मैले आम बुझाइमा अशुभ मानिएका ग्रहहरूले पनि लग्नको कारक तत्व या सत्सङ्गको विवेचना र स्वस्थ वर्गको तपाईँको प्रभावलाई आलोकन गर्दा शुभ फल नदिइरहेको हुन सक्छ। र उदाहरणका लागि शनि सबैभन्दा क्रूर ग्रह र अनिष्ट ग्रह हो भन्ने गरिन्छ, तर मकर र कुम्भ राशि वा लग्न भएका लग्न या तपाईँको लागि जस्तै शनि मकर र कुम्भ राशि वा लग्नमा भएका मानिसको आफ्नो ग्रह शनिचर हो र यो तुला राशिमा उच्च हुन्छन् भने वृष राशि र कन्या राशिका जातकलाई क्रमशः भाग्य वृद्धिको भूमिका दिन्छन्। विचार गर्नुहोला, शनिले वृष राशिलाई र कन्या राशिका जातकलाई क्रमशः भाग्यको वृद्धि गर्ने भूमिका खेल्छन् भने यिनीहरू आम रूपमा शनिको शुभ फल प्राप्ति गरेका हुन्छन्। त्यस्तै गरी अर्को कुरा, तर शनि वक्री, नीच, अस्त, शत्रुग्रही भएर कुण्डलीमा बसेका छन् भने यिनीहरू पनि शनिको प्रकोपमा पर्ने गर्दछन् र शनिको अशुभ प्रभावहरू भोगेका हुन्छन्। अन्तग्रहको कारक तत्त्वको मुख्य जिम्मेवार हुन्छ कि व्यक्तिको उन्नति, प्रगति या व्यक्तिगत विकासमा शुभ नै मानिए पनि तपाईँको बृहस्पति तपाईँको कुण्डलीमा कारक छैनन् भने बृहस्पतिको बल प्राप्त गरी उक्त ग्रहको समय अवधिमा उन्नति प्रगति पनि गर्न पर्छ भनेर शास्त्रले भन्छ। कल्पना गर्नु बेकार हुन्छ कहिलेकाहीँ, तर त्यसैले तपाईँको जन्म कुण्डलीमा गणितीय पक्षले ग्रहको हिसाबले ग्रहको बल राम्रो विवेचना गरेर कुनै पनि ग्रहको स्वस्ति या शान्ति गर्नुपर्दछ। पुनः दुख दिने वा अशुभ फल प्रदान गर्ने ग्रहको मात्र पूजा गर्ने परिपाटी गलत हो। यसका कारणले गर्दा शुभ फल दिने र सघाउ पुर्याउने ग्रहको पनि उपासना झन जरुरी हुन्छ। यदि तपाईँको धान्यको दशा चलेको छ र सिद्धाका दशा चलेका छन् भने त्यो बेलामा झन आवश्यकता छ, किनकि त्यो ग्रहलाई झन तपाईँको त्यति बेलाको झन राम्रो योगहरू चलेको छ, कुनै राजग्रहको योगहरू चलेको छ भने त्यो बेलामा झन पूजापाठ झन धान्यको दशामा तपाईँको ग्रह शान्ति गर्यो भने झनै राम्रो प्रतिफल त व्यक्ति कै सफलताहरू चुम्छ भनेर बताइएको छ। र सुफल दिने सघाउ गर्ने ग्रहहरू झन् शुभ ग्रहको झन् पूजा गर्नुपर्छ भनेर बताइएको छ। यसो गरेमा मात्र व्यक्तिगत जीवनमा के हुन्छ भन्दाखेरि धन, सुख, समृद्धि, सफलता, वंशवृद्धि, राज्य समान लग्जरी लाइफको प्राप्ति हुने गर्छ। प्रतिष्ठा, उत्तरण, प्रगति निम्तिका लागि ग्रहले अझै धेरै फल प्रदान गर्छ भनेर बताइएको छ। जस्तै कुनै व्यक्तिको ग्रह बृहस्पति उच्च छन्, बृहस्पतिकै दशा र अन्तर्दशा महादशा चलेको छ भने कर्कट राशिमा बृहस्पति उच्च हुन्छन् है। त्यसकारणले गर्दाखेरि मीन राशि र धनु राशिका प्रतिनिधि हुन्। यदि तपाईँको त्यसैको ग्रहको दशा चलिरहेको छ भने त्यो बेलामा ग्रह शान्ति गर्यो भने झनै उन्नति, प्रगति, उन्नतिको सफल अवस्थामा पुर्याउने ग्रह हो भनेर भनिन्छ। त्यसै कारणले यी कुराहरूको विशेष पूजा गर्नुपर्छ। अब ग्रह शान्तिहरूको बारेमा चर्चा गर्ने हो भने हरेक ग्रहले आफ्नो फल दिने गर्छ। त्यसको बारेमा म तपाईँलाई विशेष गरेर ग्रहको बारेमा पनि जानकारी गराउने छु। यहाँहरूले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आज मैले कर्ताले बुझ्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको थिएँ। जय शम्भु, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।